सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्दै देशैभरि आज अन्तर्राष्ट्रिय बाल दिवस मनाइएको छ। राष्ट्रिय बाल अधिकार परिषदले नेपालमा बालबालिकाको अवस्थाबारे प्रतिवेदन 2076 प्रस्तुत गरेको छ। तर लामो समयदेखि बाल अधिकारका विषयमा काम गर्दै आएका अभियन्ताहरू भने यसबाट सन्तुष्ट भएका छैनन्। अभियन्ताहरूले बाल अधिकारका लागि राष्ट्रिय अभियान भन्दै विगत लामो समयदेखि मुद्दाहरूलाई उठाउँदै आएका छन्। तर नेपाल सरकारले जारी गरेको बालबालिका सम्बन्धी ऐन 2075 नै त्रुटिपूर्ण रहेको अधिकार कर्मीको दाबी छ।
यसले एउटा महत्त्वपूर्ण कुरा चाहिँ यसमा चाहिँ मिस भइरहेको छ। त्यो भनेको चाहिँ यसले बालश्रमलाई फुकुवा गरेको छ। कानुनी रूपमा यसले चाहिँ बालश्रमलाई फुकुवा गरेको अर्थ चाहिँ जान्छ।
सरकारले बालबालिकाको अधिकारलाई बेवास्ता गर्दै आइरहेको अभियन्ताहरूको गुनासो छ। सडक बालबालिकाहरूको पुनर्स्थापना पनि प्रभावकारी नभएको, ऐनमा बालबालिकाको अधिकार र श्रम सम्बन्धी मुद्दालाई उल्लेख नगरिएको अधिकार कर्मीको भनाइ छ। सरकारले प्रस्तुत गरेको प्रतिवेदनमा अभियन्ताहरूले अनुसन्धान गरेर दिएका तथ्याङ्कहरू पनि समावेश नगरिएको उनीहरूको गुनासो छ।
त्यसमा बालश्रमको मात्रै विषय होइन, त्यसमा बाल न्यायको विषय पनि छ। बाल न्यायको चाहिँ सर्वोच्च अदालतले चाहिँ धेरै बुँदाहरू चाहिँ बाल न्याय कार्य सम्पादनमा चाहिँ असहज हुने भयो भनेर धेरै कुराहरू त्यहाँनिर पठाइरहेको अवस्था छ।
बाल अधिकारका लागि पहिलो पुस्ताले गरेको काम र योगदानलाई कदर गर्दै अहिलेको समयमा अझ प्रभावकारी ढङ्गले सुधार गर्नुपर्ने अभियन्ताहरूले बताएका छन्। सरकारले यो विषयलाई बेवास्ता गर्दै लगे आफूहरू सडक आन्दोलनमा जाने चेतावनी अभियन्ताहरूले दिएका छन्। एभी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।